आज म तपाईहरु समक्ष सबै तहका लागि साप्ताहिक पत्रिकाबाट शिक्षक सेवा आयोग सम्बन्धी 35वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। शिक्षक सेवा आयोग नियमावली 2057 ले खुला प्रतियोगितातर्फको कुल आरक्षित पद संख्या मध्ये महिलाको लागि कति प्रतिशत आरक्षण गरेको छ? उत्तर छ 33%। विद्यालयमा लागू गरिने पाठ्य पुस्तक निर्माण गर्ने सन्दर्भमा कसले नीति निर्धारण गर्दछ? उत्तर छ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। उत्तर बाल्यावस्था र युवा अवस्थाको खप्टिएको अवधि कुन अवस्था हो? उत्तर छ यौवन अवस्था। अनौपचारिक शिक्षा सञ्चालन गर्न स्वीकृति दिने निकाय कुन हो? उत्तर छ जिल्ला अनौपचारिक शिक्षा समिति। नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा कहिले हस्ताक्षर गरेको हो? उत्तर छ सन् 1990 सेप्टेम्बर 14 मा। बाल अधिकार अन्तर्गत समावेश गरिएका प्रमुख चारवटा अधिकारहरू कुन कुन हुन्? उत्तर यस प्रकार छ: बाँच्न पाउने अधिकार, संरक्षण पाउने अधिकार, विकास गर्ने र सहभागी हुने अधिकार। राष्ट्रिय परीक्षा बोर्डमा उपाध्यक्ष को रहने व्यवस्था छ? उत्तर छ शिक्षा मन्त्रालयको सचिव। आधारभूत तथा प्राथमिक विद्यालय कक्षा 8 सम्म विस्तार गर्न नेपाल सरकारले अवलम्बन गरेको सबैका लागि शिक्षा शिक्षाको कुन रणनीतिभित्र पर्दछ? उत्तर छ दीर्घकालीन रणनीति। वर्तमान संविधानमा शिक्षा सम्बन्धी नीति कुन नीति अन्तर्गत व्यवस्थित गरिएको छ? उत्तर छ नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। जिल्ला क्षेत्रीय वा केन्द्रीय तहमा शिक्षकहरूको गोष्ठी तथा कार्यशाला आयोजना गरी निर्माण कार्यान्वयन गरिने योजना कुन हो? उत्तर छ राष्ट्रिय स्तरको शिक्षा योजना। सबैको लागि शिक्षा लक्ष्यमा उल्लेख भए अनुसार कहिलेसम्म प्राथमिक तथा माध्यमिक तहसम्मको शिक्षामा लैङ्गिक विभेद हटाउने भनेर उल्लेख गरिएको छ? उत्तर छ सन् 2015 सम्ममा। सबैका लागि शिक्षा कार्यक्रमको लक्ष्य अन्तर्गत सन् 2015 सम्ममा प्रारम्भिक बाल विकासको अनुभव सहित कक्षा 1 मा नयाँ भर्ना हुन आउने दर कति अनुमान गरिएको छ? उत्तर छ 80। 2 वर्षे शिशु विकास कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी स्थानीय तहमा गाविस तथा नगरपालिकालाई दिनुपर्ने सिफारिस कुन प्रतिवेदनले गरेको थियो? उत्तर छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058। विद्यालयको वातावरण समाजमा भएका विभिन्न किसिमका बालबालिकाहरूका लागि अनुकूल गराउने व्यवस्था कुन शिक्षाको हो? उत्तर छ समाहित शिक्षा। शिक्षा भनेको मानिसको आन्तरिक शक्तिहरूको स्वाभाविक, क्रमिक र प्रगतिशील विकास हो। यो भनाइ कसको हो? उत्तर छ पेस्तालोजी। अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान हो। यो भनाइ कसको हो? उत्तर छ स्किनर। शिक्षा भनेको देशको तालिम र राष्ट्रप्रतिको माया हो। यो भनाइ कसको हो? उत्तर छ कौटिल्य। नकारात्मक स्थानान्तरण भन्नाले के बुझिन्छ? उत्तर छ एउटा वातावरणमा सिकेको विषयवस्तुले अर्को विषय सिकाइमा बाधा पुग्नु। प्रयत्न र भूल विधिबाट सिकिने सिद्धान्तका प्रवर्तक को हुन्? उत्तर छ थर्नडाइक। मापन भन्नाले के बुझिन्छ? उत्तर छ कुनै वस्तु, घटना वा विषयको परिमाणात्मक संख्यात्मक विवरण दिनु। परिमाणात्मक संख्यात्मक विवरण दिनु। प्रश्नपत्र निर्माण गर्नु अघि विशिष्टीकरण तालिका निर्माण गर्नुको मुख्य उद्देश्य के हो? उत्तर छ परीक्षणमा विषयगत वैधता कायम गर्नु। विषय केन्द्रित पाठ्यक्रमको प्रकृतिमा कुन रहन्छ? उत्तर छ अथोरिटी। कुन योजनाले मातृभाषामा शिक्षा प्राप्त गर्ने उद्देश्यलाई सर्वप्रथम प्रोत्साहन गरेको थियो? उत्तर छ नौ आयोजना। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सञ्चालन कुन निकायबाट भइरहेको छ? उत्तर छ वीर अस्पताल। आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता कुन हो? उत्तर छ विद्यार्थीलाई सिक्न अभिप्रेरित गर्नु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आफ्ना कार्यक्रमहरूको सफलताको मापन गर्ने प्रमुख आधार केलाई मानेको छ? उत्तर छ रोजगारीको दर। नेपाल खुला विश्वविद्यालय ऐन 2073 अनुसार उक्त विश्वविद्यालयको केन्द्रीय कार्यालय कहाँ रहने व्यवस्था छ? उत्तर छ नेपालभित्रै आवश्यकता अनुसार नेपाल बाहिर पनि रहने। विश्वविद्यालय सञ्चालन हुने शैक्षिक कार्यक्रमहरूको अभिवृद्धि गर्न हाल सञ्चालनमा रहेको प्रमुख कार्यक्रम कुन हो? उत्तर छ दोस्रो उच्च शिक्षा परियोजना। विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण गर्ने समितिको सदस्य सचिव को हुने व्यवस्था छ? उत्तर छ प्रधानाध्यापकले तोकेको विद्यालयको शिक्षक। प्राविधिक शिक्षा अनुसार कुनै सामाजिक परोपकारी वा कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा कुन रूपमा विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ? उत्तर छ सार्वजनिक शैक्षिक गुठी अन्तर्गतको विद्यालय। तस्बिर युद्ध सामग्री सिकाइमा प्रयोग गर्ने धारणा राख्ने व्यक्ति को हुन्? उत्तर छ कम्युनिसियन। पाठ्यक्रम विकासको सन्दर्भमा सीआरसी भन्नाले के बुझिन्छ? उत्तर छ अन्तिम मुद्रणीय तयारी। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार पुस महिनाबाट सुरु हुने गरी कायम गरिएको शैक्षिक सत्रलाई मिलान गर्दा विलय हुन पुगेको शैक्षिक सत्र कुन कुन हुन्? उत्तर छ शैक्षिक सत्र 2053 र 54। नेपालमा विशेष शिक्षा कार्यक्रम कहिलेदेखि सुरु भएको हो? उत्तर छ विक्रम सम्वत 2021 सालदेखि। प्रत्येक वर्ष काम गरेपछि कर्मचारीलाई एक ग्रेड थपेर कामप्रति उत्प्रेरित पार्नु कस्तो किसिमको तालिका हो? उत्तर छ निश्चित अन्तराल। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा हाम्रा यस्तै भिडियोहरूबाट जानकारीहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।